यहाँलाई स्वागत छ। आज म यहाँ घरमा नै कसरी चटपटे मसला बनाउन सकिन्छ भन्ने रेसिपी सेयर गर्दैछु। यसको लागि मैले एउटा प्यान लिएँ। प्यान तातिसकेको छ। यसमा मैले राखेँ जिरा, मरिच अनि ल्वाङ। यसै गरी टिमुर। टिमुरले हाम्रो चटपटेमा थप स्वाद भर्न सहयोग गर्छ। त्यसै गरी धनियाँको सिड अनि तोरीको सिड। यो सबै चिजलाई हामीले ड्राई रोस्ट गर्नुपर्छ। यो टाइममा चाहिँ हाम्रो ग्यासको फ्लेम लो हुनुपर्छ। त्यसपछि यसमा मैले मेथी पनि राखेको छु। हजुरहरूले मेथीलाई स्किप पनि गर्न सक्नुहुन्छ। यो सबै चिजहरू बाहिर निस्किन सक्छ भनेर मैले यसलाई 10 सेकेन्ड कभर गरेको छु। हेर्नुहोस् त, हाम्रो मसला रेडी भइसकेको छ। यसलाई हामीले अब सेलाउन दिनुपर्छ। यो सेलाइसकेपछि यसलाई म अब ग्राइन्ड गर्दैछु। हजुरहरूले यसलाई खलमा पनि पिन्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।